दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पछिल्लो समय तराई मधेस केन्द्रित गराएका छन्। पार्टी विभाजन अघि नै जनाधार कमजोर मानिएको एमालेलाई बलियो बनाउने कोसिस ओलीले गरिरहेका छन्। ओलीले पछिल्लो समय पूर्वी तराईदेखि पश्चिम तराईसम्म पुगिरहेका छन्। केही दिन अघि कपिलवस्तु पुगेका उनी बिहिबार पर्सा पुगे। कपिलवस्तुमा मङ्गल प्रसाद गुप्ता सहितलाई एमालेमा प्रवेश गराएका उनले पर्साको जगन्नाथपुर गाउँपालिका अध्यक्ष जालिम मिया सहितलाई बिहिबार भित्राए। उनले तराई मधेसमा ठूला जनसभालाई पनि सम्बोधन गरिरहेका छन्। उनले पार्टी प्रवेश कार्यक्रमलाई चुनावी सभाकै शैलीमा सम्बोधन गरिरहेका छन्। पर्सामा पनि पुगेर उनले एमालेकै कारण देशमा विकासको लहर आएको भन्दै फेरि पनि सरकारमा फर्किएर समृद्ध नेपाल खुसी नेपाली नारा सफल बनाउने बताएका छन्। यो सँगै पर्साको जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष तथा जिल्लाका चर्चित मुस्लिम नेता जालिम मिया नेकपा एमाले प्रवेश गरेका छन्। उनलाई बिहिबार पर्साको जनकपुर धाममा आयोजित विशाल जनसभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका हुन्। मिया नेकपा माओवादी केन्द्रबाट गाउँपालिकाका अध्यक्ष निर्वाचित भएका थिए। उनलाई कुनै बेला भारतीय मिडियाले तगारो समेत बनाएको थियो। पर्साका एमाले नेताहरू राजकुमार गुप्ता, प्रभु हजारा, निर्मला देवकोटा, मनोज गुप्ता लगायतका नेतासहित जालिमले हालै मात्र अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। नेपालमा कोभिड महामारी सुरु भएका बेला भारतको पश्चिम चम्पारण जिल्लाका जिल्ला अधिकारीले नै गोप्य पत्रचार गर्दै जालिम मियाले आफ्नो घरमा शङ्कास्पद कोरोना सङ्क्रमित मुस्लिमलाई आश्रय दिएको र भारतमा घुसपैठा गराउन खोजेको आरोप समेत लगाएका थिए। उनलाई भारत विरोधी करार भन्दै भारतीय मिडियाले आफूमाथि लगाएको भ्रामक र निराधार आरोप झुटो रहेको पुष्टि गर्नका लागि उनले आफ्नो परीक्षाका लागि स्वास्थ्यकर्मीलाई घरमा बोलाएका थिए। उक्त कार्यक्रममा केपी शर्मा ओलीलाई 151 किलोको मालाले स्वागत गरिएको छ। पर्साको जनकपुरधाम गाउँपालिकामा आयोजित बृहत पार्टी प्रवेश कार्यक्रममा ओलीलाई 151 किलोको माला लगाएर स्वागत गरिएको हो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित नहुने सङ्केत गर्दै यही कारणले सत्ता गठबन्धन टुट्न नदिने बताएका छन्। उनले एमसीसीबारे गम्भीर प्रश्नहरू उठेकाले जबरजस्ती गरे अप्ठ्यारो स्थिति बन्ने समेत बताएका हुन्। एमसीसीका कारण गठबन्धन टुट्न दिँदैन, टुट्दैन र टुट्न पनि हुँदैन। एक अन्तर्वार्तामा प्रचण्डले एमसीसी पारित नहुने सङ्केत गर्दै भने जबरजस्ती गरे अप्ठ्यारो स्थिति बन्न सक्छ। एमसीसीबारे प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले सुधारको विषय रहेको गठबन्धनको बैठकमा बोलेको खुलासा समेत गरे। उनले भने प्रधानमन्त्रीजीले पनि गठबन्धनको बैठकमा केही सुधारको गुन्जायस छ भन्नुभएको छ, म पनि कोसिस गर्छु भन्नुभएको छ। प्रचण्डले एमसीसी यथास्थितिमा पारित नहुने स्पष्ट पारे। उनले एमसीसीले समय लियो नै भने पनि केही सुधार गरेर अगाडि बढ्ने बताए। आफूहरू वैदेशिक सहयोग अस्वीकार गर्ने पक्षमा नभएको बताए। उनले भने एमसीसी प्रोजेक्टबारे गम्भीर ढङ्गले प्रश्न उठे। एमसीसीबारे विगतमा विवाद नभएको तर संसदबाट पारित गर्ने विषय आएपछि समस्या आएको बताए। अमेरिकाको विश्वव्यापी रणनीतिको अङ्ग हो भन्ने जस्ता प्रश्नहरू आएको बताए। एमसीसी राष्ट्रको हितमा छैन भन्ने व्यापक रूपमा गएको टिप्पणी गरे। उनले एमसीसीबारे विभिन्न शर्तहरू खुलाउँदै अप्ठ्यारो पार्ने त्रुटिपूर्ण विषय सच्याउने, आवश्यक पर्दा संशोधन गर्नुपर्ने, दलहरूबीच सहमति र राष्ट्रिय रूपमा मात्र सहमति गरेर अगाडि बढ्न सकिने बताएका छन्। उता दशौं महाधिवेशनपछि एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी प्रवेश गराउने बहानामा देश दौडामा रहेका छन्। 2 दिन अघि कपिलवस्तु पुगेका एमाले अध्यक्ष ओली 2 दिनपछि वीरगञ्ज जाँदैछन्। पार्टी नेताभन्दा बढी कार्यकर्ता प्रवेश गराएर सङ्गठन मजबुत बनाउने अभियानमा लागेका एमाले अध्यक्ष देशभर नै पार्टी प्रवेशको कार्यक्रम लिएर अगाडि बढेका हुन्। एमाले आउनेको लहर चलेको छ। अध्यक्ष कमरेड भोलि वीरगञ्ज जाँदै हुनुहुन्छ, त्यसपछि 10 गते झापा जाने कार्यक्रम छ, प्रचार विभाग प्रमुख विष्णु रिजालले भने। विधान महाधिवेशनपछि झापा पुगेर माओवादीसँग आबद्ध दुर्गा प्रसाईलाई एमालेमा प्रवेश गराई केन्द्रीय सदस्य समेत बनाएका ओली फेरि झापा जाँदैछन्। पार्टी प्रवेश लगायतका कार्यक्रममा ओली आफै सहभागी हुन रुचि राख्दै आएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छेबीच भेट भएको छ। राजदूत यान्छे बुधबार ओलीलाई भेट्न उनको निवास बालकोट पुगेकी हुन्। राजदूत यान्छे र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष ओलीबीच बालकोटमा भेटवार्ता भएको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। दशौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएपछि ओली र हौबीच पहिलोपटक भेटवार्ता भएको हो। भेटका क्रममा राजदूत यान्छीले बधाई तथा शुभकामना दिइन्। चिनिया राजदूत यान्छी नेपालको राजनीतिप्रति चासो राख्दै आएकी छिन्। राजदूत हौले ओली निवास बालकोट पुगेर सोमबार दिउँसो अध्यक्ष ओलीसँग एक्लै 1.5 घण्टाभन्दा लामो संवाद गरेकी थिइन्। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले चिनिया राजदूतले अध्यक्ष ओलीसँग भेट गरेको पुष्टि गरेका थिए। ओली अध्यक्ष निर्वाचित भएपछि चिनिया राजदूतसँग पहिलो पटक भेट भयो उनले भनेका छन्। समसामयिक परिस्थितिबारे छलफल भएको छ। बैठकमा म सहभागी थिइनँ, विस्तृत थाहा पाउन सकिनँ।
नेपालको संसदमा अमेरिकी सहयोग परियोजना Millennium Challenge Corporation MCC compact अनुमोदनबारे दलहरूबीच मतभेद बढिरहँदा चिनिया राजदूतले ओलीलाई भेटेर आफ्ना सरोकार दर्शाएका छन्। यद्यपि त्यसको स्वतन्त्र पुष्टि भने भएको छैन। विदेश विभाग प्रमुख भट्टराईले भेटमा दुईजना बीच एमसीसी बारे छलफल भएको दावी गरे। गत साता चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका एक नेताले एमाले महासचिव शङ्कर पोखरेलसँग भिडियो संवाद गरेका थिए। संवादमा चिनिया नेताले अमेरिकी परियोजना एमसीसी बारे चासो राखेको समाचार सार्वजनिक भएका थिए। उक्त रणनीतिमा सहभागी हुनु नेपालको हितमा नरहेको उल्लेख गरेका थिए। कतिपय चिनिया विज्ञले एमसीसी अमेरिकी चीन घेर्ने विश्व रणनीतिको हिस्सा रहेको भन्दै त्यसमा सहभागी हुँदा नेपालले विचार पुर्याउनु पर्ने बताएका थिए। एमसीसी अनुमोदनको विषय संसदको कार्यसूचीमा अहिलेसम्म पर्न सकेको छैन। प्रमुख प्रतिपक्षी एमाले आफू एमसीसी अनुमोदनका पक्षमा नरहेको बताउँदै आएको छ। उसले एमसीसीबारे प्रधानमन्त्री देउवाले यही साता डाकेको सर्वदलीय बैठक समेत बहिष्कार गरेको थियो। अमेरिकामा एमसीसीको कार्यकारी बोर्डको बैठककै दिन पारेर मङ्सिर 28 गते नेपालमा संसद बैठक डाकियो, तर एमालेको अवरोधले संसद चल्न सकेन। मङ्सिर 6 गते पनि संसद बैठक बस्यो, तर बैठकमा एमाले संसदको विरोध गरिरह्यो। एकातिर एमाले अवरोधको संसद बैठक चल्न नसकेको अवस्था भने अर्कोतिर सत्तारूढ दलबीच नै एमसीसी अनुमोदनबारे सहमति जुट्न सकेको छैन। एमसीसी अघि बढ्न नसके पनि केही सरकारी अध्यादेश र विधेयक संसदमा प्रस्तुत भएका छन्। एमाले संसद चल्न सभामुख अग्निप्रसाद सापकोटाको राजीनामालाई पूर्व शर्त बनाएको छ। पार्टीद्वारा निलम्बित 14 सांसदलाई सभामुखले जोगाएको आरोप एमाले लगाएको छ, तर सभामुख सापकोटा एमालेका शर्त मान्न तयार छैनन्। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीले देशव्यापी सङ्गठन विस्तारका क्रममा एमालेका नेता कार्यकर्ता सङ्गठित गर्ने पहिलो योजना बनाएको छ। एमालेबाट विभाजित भएको र एमालेसँगै मिल्दोजुल्दो साङ्गठनिक संरचना र नीति भएका कारण सोही पार्टीका नेता कार्यकर्तालाई सङ्गठनिक गर्ने योजना बनाएको हो। भदौ 9 गते पार्टी विभाजन भएपछि गठित एकीकृत समाजवादी देशव्यापी सङ्गठन विस्तारमा लागेको छ। कतिपय स्थानमा एमालेमै रहँदा समानान्तर कमिटी बनाएको र त्यसमा सहभागी नेतालाई नै जिम्मेवारी दिएको छ। यस्तै कतिपय स्थानमा एमालेबाट असन्तुष्ट नेताहरूलाई समेट्ने तयारी भएको जनाएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सङ्गठन विस्तारका क्रममा देश दौडामा छन्। उता सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी संसदद्वारा अघि बढाउन पहिले सत्ता आबद्ध दल र त्यसपछि प्रमुख प्रतिपक्षी सहितका अन्य दललाई फकाउने नीति लिएको छ। काङ्ग्रेस महाधिवेशनबाट सभापति चुनिए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले 4 वर्षदेखि संसदमा अड्किएको एमसीसी सम्झौता अनुमोदन गर्न हतार देखाएपछि सत्ता घटक दलबीच गठबन्धनको भविष्यलाई लिएर संशय समेत पैदा भएको छ। बालुवाटार स्रोतले दिएको जानकारी अनुसार यही साताभित्र सम्झौता अनुमोदन गर्नुपर्ने भन्दै समर्थनका लागि आग्रह गरेपछि सत्ता घटक 5 दलमध्ये माओवादी केन्द्र र एकीकृत समाजवादी अप्ठ्यारोमा परेका हुन्। एमसीसी सम्झौताका कतिपय प्रावधान राष्ट्रियता विपरीत रहेको भन्दै माओवादी र एकीकृत समाजवादीले यथास्थितिमा पारित नगर्न दबाब दिइरहेका छन्। एमसीसी अघि बढाउँदा पार्टीभित्र अप्ठ्यारो पर्ने, अघि नबढाउँदा सत्ता गठबन्धन दलको भविष्य नै के हुने भन्ने चिन्ता मुख्य रूपमा यी दुई दलमा देखिएको छ। सर्वदलीय बैठक बस्नु अघि आइतबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तुतिबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बढी सशङ्कित भएका एक नेताले बताएका छन्। दाहालले आफ्नो पार्टीको राष्ट्रिय सम्मेलन अघि एमसीसीको विषयलाई छलफलमा नल्याउन आग्रह गर्दा ढिलाइ हुने भन्दै देउवाले तत्काल अघि बढाउनु पर्ने अडान राखेका थिए। एमसीसी अघि बढाउनु पर्ने मुद्दाबाट प्रधानमन्त्री पछि नहट्ने सङ्केत पाएपछि सत्ता गठबन्धन जोगाउनका निम्ति दाहाल र नेपाल सबैभन्दा बढी दबावमा छन्। सत्ता घटक मध्ये जनता समाजवादी पार्टी ठूलो मतभेदमा छैन। प्रतिनिधि सभामा एक सिट मात्रै रहेको राष्ट्रिय जनमोर्चा विपक्षमा छ, तर उसको भनाइलाई प्रधानमन्त्रीले गम्भीरताका साथ लिएका छैनन्। आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तै मौका कुरेर बसेको भन्दै दाहाल र नेपाल गठबन्धनको स्थायित्वका लागि पार्टीभित्रै बीचको बाटो खोज्न प्रयासमा छन्। देउवाको अडान र पार्टीभित्रको असन्तुष्ट पक्षलाई मनाउन नसकेको परिस्थितिमा गठबन्धन दलबीचै सम्बन्ध के हुन्छ भन्ने प्रश्न पेचिलो ढङ्गले विकसित भइरहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। समाजवादी प्रेस सङ्गठनले सोमबार आयोजना गरेको कार्यक्रममा सहभागी दाहाल, नेपाल र जसपा नेता बाबुराम भट्टराईले एमसीसीलाई साझा धारणा बनाएर लैजान नसके गठबन्धनमा समस्या आउन सक्ने सङ्केत गरेका छन्। दाहालले एमाले अध्यक्ष ओलीले गठबन्धन टुटाउन काङ्ग्रेसलाई एकलौटी सरकार बनाउन दिने र एमसीसी पारित गर्न सहयोग गर्ने जस्ता प्रस्ताव राखेका बताए। अर्का नेता नेपालले एमसीसीका विवादित बुँदालाई सच्याएर साझा धारणा बनाउनु पर्ने बताएका थिए भने जसपा नेता भट्टराईले गठबन्धन दल बीचमै साझा धारणा बनाएर एमसीसी अघि बढाउन अनुरोध गरेका थिए।
यस्तै बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदनका लागि अमेरिकी र एमसीसी मुख्यालयका अधिकारीसँग बारम्बार प्रतिबद्धता जनाउँदै आएकाले अब जसरी पनि पारित गर्नुपर्नेमा अडिग देखिएका छन्।